हामी अहिले पनि बसी नै रहेको छ, कुनै ठोस उसमा पुगेको छैन। अब कहिले अधिवेशन हुन्छ त्यसपछि हामी एउटा निर्णयमा पुग्छौँ।
अब सबैजना
के हुन्छ, हामी बसेर छलफल गरेर एकजना मात्रै हुने हो, हुन त अब सबै त लडेर त भएन, एकजना हुन्छन्। होइन, नयाँ टिम होइन, लाइक माइन्डेड मान्छेहरू त एकै ठाउँमा बस्छन् नि। हामी लाइक माइन्डेड मान्छेहरू हौँ, हाम्रो सोच पनि एउटै छ, त्यसैले हामीले एउटा निकास दिन सक्छौँ पार्टीलाई भन्ने एउटा हो। हुन त जोसुकै सभापति होस् उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, किनभने पार्टी चलाउनलाई त सबैको सङ्गठनको हिस्सा बनेर पार्टी राम्रो हुन्छ नि। तसर्थ हामी चाहिँ नि अहिलेदेखि नै एक भएको हो, जोसुकै होस् पार्टी सभापतिको लागि। अब हेर्नुहोस्, म चाहिँ नि यो कन्फ्रन्टेसनको राजनीतिमा मलाई विश्वास छैन। त्यो मारकाट हुन्छ अनि फेरि यहाँ जे पनि हुनसक्छ त्यसपछि, त्यसैले त्यसलाई होइन, यो सबै यसको समाधान के हो भने बसेर छलफल गर्ने हो। मुठभेड गरेर त केही कसैको फाइदा हुँदैन, खुट्टाहरू भाँचिन्छ, टाउको टुट्छ, त्यो राम्रो होइन। नेपालको लागि अहिले स्थिरता चाहिएको छ, विकास चाहिएको छ, हो कि होइन? त्यो स्थिरता र विकासका लागि त हामी मिलेर जानु पर्यो, न कि कन्फ्रन्टेसनको बाटो अपनाउनु पर्यो।
त कङ्ग्रेसलाई पनि
च्यालेन्ज त बाबा राजनीतिमा च्यालेन्ज तै हो नि, च्यालेन्जलाई फेस गर्न सक्नु पर्यो, एउटा बाटो निकाल्न सक्नु पर्यो, करेक्ट बाटो निकाल्न सक्नु पर्यो, त्यो भने नेता हुन्छ। यो यस्तो किसिमको मुठभेड राम्रो होइन, राष्ट्रको लागि नै राम्रो होइन। उहाँले आज जुन कुरा राख्नु, म त छर्लङ्ग भएँ। उहाँको कुनै किसिमको गल्ती छैन, एक एक इन्च पनि उहाँले गलत गर्नुभएको छैन। जति पनि आरोप लागेको छ बेबुनियादी आरोप हो, उहाँको माथि लान्छना लगाइएको छ, गलत हो। उहाँले पनि हो, उहाँले पनि आरोप लगाउनु भयो, उहाँले आरोप लगाउनु भएको छ।
उहाँले नै हो सुरुवात गर्नुभयो।
तर एउटा कुरा नि, हरेकले आफ्नो बचाउ त स्वाभाविक रूपमा
कङ्ग्रेसभित्रैबाट राजीनामा मागिरहेछ।
डाक्टर साहब, त्यो कुरालाई कसरी एकछिन न, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
गरिहाल्छ। आफ्नो बचाउ गर्न या आफ्नो कुरा राख्नु एउटा कुरा हो।
डाक्टर शेखरले नै आरोप लगाउनु भएको छ, राजीनामा माग्नु भएको छ, राजीनामा गर्नुहोस् भनेर
त्यो त अब
त्यही त, डाक्टर
भन्नुभएको छ।
हामी होइन
शेखर, राजेन्द्र बजगाई, सुनिल
राजेन्द्र बजगाईहरू छोड्नु,
हामीले के
शर्मा, यी सबै।
डाक्टर शेखरले राजीनामा माग्नु भएको छ।
भने, सुन्नु मेरो कुरा सुन्नुहोस् न। हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ?